यात्रा नै हो जिन्दगी भन्दै लागियो फेरि एउटा नयाँ गन्तव्यतिर। आज शनिबारको दिन पानी परिरहेछ है। अनि हाम्रो टोलबाट चाहिँ देवघाट जाने कुरा भएछ। अनि मलाई पनि एउटा सिट मेरो लागि पनि थियो। अनि बिहान हतार हतार 6 बजीतिर निस्किएँ। पानी झमझम परिरहेको थियो, जाने कि नजाने भन्ने ठेगान भइरहेको थिएन। अनि ए जाने ऊ श्रुतिले नै जाने जाने जानुपर्छ भन्यो। अनि त्यसपछि उनीहरूले नै गाडी रिजर्भ गराएको थियो है। त्यसपछि म पनि लागेँ। अनि यहाँ सिट सबैजना अब कता के बस्ने भनेर भइरहेछ। यसलाई चाहिँ के भन्छ, माइक्रो टाइपको इबी छ होइन। त्यसपछि अब हामी यहाँ सब गन्थन गर्दै बस्दैछौँ, हेर्दै जानु होला। पानी चाहिँ 2 बजे रातिदेखि नै परेको थियो, यो चाहिँ शनिबारको।
कता बस्छु म? तिमी आउनु पछाडि, हामी पछाडि बस्छौँ। म पनि आउँछु अहिले। दाइ, सिट त बर्बाद रहेछ त। के हो? सिट त बर्बाद रहेछ त। पछाडिको सिट त निथ्रुक्कै छ। सुमना आमा दुईजना अरू छन्।
ए हो
त्यही भएर राख्दै हो। फोन गरिसके आऊ।
पानी परेर देखेर म पनि जाने हो कि होइन भनेर सबै।
म त 4 बजे उठ्यो अनि नुहाएँ, उठेर
चार
पानी छ।
एउटा उदी छ न पापा, त्यो प्लास्टिक जस्तो यहाँ भिजाएरै छ के प्लास्टिक राखेर बस्नु पछि नै हुन्छ। एउटा खाली छ त्यहाँ।
नारायण हजुर, टाढैको सवारी हो, टाढैको हो।
ल आइस। ल ठिकै, सुमना बस्छ यहाँ, ईश्वर दिदी आउनुहुन्छ यहाँ, आमा अगाडि बस्नुहुन्छ।
अनि अझ धेरैजना जानुहुन्थ्यो होला। हाम्रो टोल चाहिँ एउटा माथि डाँडामा छ, एउटा तल छ। तल चाहिँ म बस्छु, अनि माथिको डाँडाको टोलको चाहिँ हो यो। अनि ऊ चाहिँ सुमना बच्चा पुऱ्याउन माइती गएकी रहेछन्। छिटो छिटो बिचरा जान मन लागिहाल्छ, सानो सानो बुढाहरू छन्, माइती छोडेर आइछिन्। पानी पऱ्यो हतार हतार। त्यसपछि सबैजना बस्यौँ क्यारे। होइन, गीता दिदी आउनै बाँकी हुनुहुन्छ। यो चाहिँ माथिल्लो, अलमोस्ट सबैजना माथिल्लो टोलको नै छौँ हुनुहुन्छ। म र एकजना आन्टी चाहिँ तल्लो टोलको, अनि एउटा आन्टी चाहिँ बिचमा, न माथि न तल, बिचमा आउनुहुन्छ। अनि माथिको टोलहरूले प्लानिङ गरेर यो चाहिँ गएको हो। त्यसपछि हाम्रो गोलमोल गन्थन रमाइलो भइरहेछ। अनि गाडी पनि हिँड्यो। अनि यहाँ श्रुतिको मम्मी बुवा पनि जाने भन्नुभएको थियो। उहाँले चाहिँ अब एउटा कन्फ्युजन भयो, अनि उहाँले चाहिँ 3टा सिट भन्नुभएको थियो अरे, अनि 2जनाको मात्र सिट बाँकी छ। अनि अब केही हुन्न, ल ल मिलेर बसेर जानुपर्छ सबैजनाले भन्नुभयो।
अनि फर्काएर जानु घर।
अप्ठ्यारो हुँदैन बिचरा तीर्थ जान।
छैन, मन पर्दैन, सिटै छैन। कस्तो अलपत्र गरे के हजुरले? यतिजना छ भन्नु पर्दैन। बुवा खै अगाडि बस्न भन्छ बुवालाई।
मुढा मुनि
तिनजना, दुईजना भने मान्छे तिनजना आउनु होइन।
आमा नारायण।
आमालाई नै पठाइदेऊ न, आमा गइसक्नु।
होइन, म त मिता घटा गएर सोधेर आएको, गाडीको मिलो गर्नुपर्छ।
त्यही भएर झ्याल लगाएको
भजन कीर्तन गाउँदै रमाइलो हाँसो ठट्टा गर्दै गइरहेको थियौँ है। बाटोमा अर्को गाडीले यस्तो नराम्रोसँग पानी छ्यापेर गयो उखाल्टोको। ओहो, त्यो कस्तो पानी थियो होला। मेरो जिउभरि, एउटा अर्को दिदीको मुखभरि, अरू दुई तिनजनाको जिउभरि, कसैको मुखभरि छ्याछ्या कस्तो सिकसिक लागेको थियो। सबै लुगै भिजाएको थियो। मेरो त हल्का झ्याल खोलेको थियो, पानी धेरै परे भएर सिकसिक लागिरहेको थियो। बिचरा त्यो एउटा दिदीको त झन् मुखमै कस्तो अगाडिबाटै पऱ्यो। त्यसपछि हामी भजन कीर्तन गर्दै हाँसो ठट्टा गर्दै लाग्यौँ। अनि भिडियो चाहिँ धेरै लामो हुने भएको हुनाले मैले चाहिँ सबै हालेको छैन।
गाडीभित्र छाता ओढ्नु पर्ने, गाडी खोला त भिज्ने भयो।
जानुपर्छ, जाँदाखेरि चाहिँ सबैले थरी बनाउँदै लाने होइन।
आज नल्याए ठिकै भएछ, बिचरा कोपिलाले खान पाउनु हुँदो रहेछ।
जे गर्नुहुन्छ भगवान्ले नमजा हुँदैन।
हजुरहरूले खाइसक्यो नि त, मलाई कति रमाइलो लाग्थ्यो।
साथीभाइले गरेको।
ठुलो आन्टी चिया झिक्न थाल्यो हो र?
पिसाब फेर्न मन लाग्यो भने चिया चाहिँ कसैले नबनाउने भनेर क्यान्सल गर्यो।
हामीलाई पनि जाने है, म मलाई त जाने कुरो।
तपाईँको चाहिँ त्यो फाल्टु कुरा हेर्नु, चिया नबनाउनु चाहिँ कसैले भनेको थिएन।
केही नबनाउने,
कतिजना बनाएको बनाए, केही नबनाउने, केही नबनाउने। जैसी
एक दिन खान पाइ मर्दैन के। ए कति खाना मात्रै कुरा हो।
छुट्टै मजा हुन्छ।
गीता दिदीले ल्याएको सेलरोटी त्यतिकै हुने भयो भनेर। ए टोइलेट रहेछ, जानु पर्यो।
बगरमा नि कहाँ हो त?
सबैजना फोन गरेको थिएँ होइन, एक बनाएर
नुहाउने ठाउँमा पनि छ।
पनि चियाको गन्धन छोडेनन्।
यो घरमा पाइन्छ।
यो चिया खानेहरूलाई समस्या, अब त खाइँदैन, मतलब छैन।
मेरो घरबेटीले
त्यही घरकै हो कि मैले भोलिपल्ट यस्तो याद गरेँ, त्यो हरियो टी-सर्ट सुकाएर तोरीमा धोएर तोरीमा सुकाएर।
ढोका खोल भन्यो, ढोका खोली फेरि ढोका लाग्यो, अनि फेरि खोलेको ढोका। म गएको है, अनि गएको त ढोकै खोलेन।
अनि बिचमा एक ठाउँमा चाहिँ वासरुमको लागि रोकेका थियौँ।
को रहेछ, को रहेछ?
त्यसपछि हामी आइपुग्यौँ चितवन। पानी हेरौँ न, पर्या परे सम्झी सम्झी पर्या परे पर्या परे बाटोभरि पर्या परे। अनि यो चाहिँ अब देवघाटको भित्र हामी छिर्यौँ गेटबाट। अनि म त एकचोटि मात्र गएको हो, अनि नुहाउनु त झन् गएकै छैन, पहिलोचोटि हो। पानी चाहिँ पानी पर्दा पर्दा ऊ चाहिँ खोला चाहिँ यता धेरै नजिकसम्म आइसकेको रहेछ है। अनि अचेलभरि भिड नभएको हुनाले गाडी पनि खोलाको छेउसम्मै लगिदिनु भयो। अनि भिडभाड नभएको हुनाले हामीलाई चाहिँ अलिक छेउसम्मै लगिदिनु भयो। त्यसपछि हामी ओर्ल्यौँ। यसो बाहिर हेर्दा त पुरै पानी परिरह, मान्छेहरू पनि हुनुहुन्थ्यो धेरै। अनि त्यसपछि हामी बिस्तारै बिस्तारै सबैजना ओर्लिँदैछौँ। मैले चाहिँ केही पनि लगेको थिइनँ, म जान्छु जान्न मेरो ठेगान पनि थिएन है। अनि बुढाले पनि जाऊ जाऊ भन्नुभयो, अनि त्यही भएर पनि गएको। त्यही भएर मैले बत्ती तेल जौ बोता सोता केही पनि ल्याएको थिइनँ, सबै मगन्ते नारायण भरे। म त्यहाँ भन्दैछु अनि ए भइहाल्छ नि सबैको यहाँबाट भन्नुभयो, ओके भन्ठाने। अनि त्यसपछि यहाँ ईश्वरी दिदी आफ्नो ब्याग लिन उठ्नु भएको छ, अनि अरूहरू सबै त्यहाँ हुनुहुन्छ। पानीले चाहिँ यस्तो धन्न म चाहिँ कतै निस्किँदाखेरि यसो पूजाको ठाउँमा ढोगेर जान्छु, अनि त्यहाँ रेनकोट देखेँ कि बाबुको, अनि मैले उठाएर हालिहालेँ के हुन्छ के हुन्छ भनेर। अनि यहाँ गलमल भइरहेको थियो, वारी नुहाउने कि पारी नुहाउने, कसैले ए यहीँ नुहाउने गरेको थियो हामी त भन्नुहुन्छ, कसैले चाहिँ यहाँ होइन नि पारीसँग म भन्नुहुन्छ। अनि त्यो गलमल गलमलमा के गर्ने के गर्ने भएर अनि म चाहिँ भिडियो लिएर बसिरहेको थिएँ, जसले जहाँ भन्नुहुन्छ त्यहीँ जाने भनेर। अनि त्यसपछि उतातिर आधी मान्छे उतातिर गइसक्नु भएको थियो। हामी टोटल सायद 15 जना थियौँ। अनि कसैले छाता ल्याउनु भएको थियो, कसैले ल्याएको थिएन। धन्न मैले त्यहाँ रेनकोट हालेर एकदम राम्रो गरेको छु। त्यहाँ देवघाट लेखाएको छ, मान्छेहरू नुहाउनु पनि सुरु गरिसक्नु। यहाँ श्रुतिको मम्मीले त लुगा खोलेर ए यहीँ नुहाउने भनेर जान थालिसक्नु भएको थियो। फेरि सबैजना पारी जाने भनेपछि अनि हतार हतार लुगा लाउनु थाल्नुभयो। त्यसपछि हामी लाग्यौँ झुलुङ्गे पुलतर्फ। मैले मोबाइल भिजाइ भिजाइ सानो सानो भिडियो लिएँ, पछि चाहिँ रेनकोटबाटै लिनु थालिरहेको थिएँ। अनि त्यसपछि हेर्नु होला
अब ठिक छु।
के हुन्छ। यहाँ श्रुतिले चाहिँ मेरो भिडियो लिइदेऊ भन्दै थियो, अनि मैले लिइदिएको थिएँ। स्लो मो सोध्दै थियो, स्लो मोको मैले हेरेकै छैन आफ्नो मोबाइलमा। अनि उसलाई चाहिँ पानी बिचमा आखिर नुहाउने नै हो भनेर भिज्दै गइरहेको थियो। हामी चाहिँ पुरा कोही छाता कोही रेनकोट ओढेर गइरहेको थियौँ।
ल पानी पर्ला फेरि। बिजोग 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 छ बिजोग।
आफ्नो पनि हाम्रो पनि।
अब खोइ त अनि कसरी ल्याउने अब?
अब त्यसलाई बन्द गर्नु अनि यता अगाडितिर हेलो, हाम्रो रमाइलो बिजोग हो।
बिजोग। गाडीलाई अगाडि पुऱ्याइदिन्छ नि।
यहाँ हेर्नु न, मैले खिचा लुकाएर भिडियो। अँ ए
पानीले बिजोग बनायो
है, पानीलाई भित्रै भित्रै।
है। त्यो हरि बिजोगको
ल ल, बाँकी मोबाइल हेर्दा त
खिचा हो।
अँ अरे अरे।
म चाहिँ यहाँ रेनकोटभित्रबाट पनि लिन मिल्छ कि भनेर भिडियो लिँदै थिएँ है। अनि हुँदा हुँदा हामी चाहिँ यहाँ पुल कट्न थाल्यौँ। अनि त्यहाँनिर स्वस्थानी मन्दिर रहेछ कि, स्वस्थानी माताको, त्यो पनि लिएँ मैले। अनि यहाँ चाहिँ यो ठ्याक्क पुल पारी यहाँ एकजना भीम दाई बनी बस्नुहुन्थ्यो। अनि त्यो दाई हुनुहुन्छ कि भनेर यसो हेर्दै थिएँ, देखिनँ। त्यसपछि हामी लाग्यौँ, कोही अगाडि कोही पछाडि कोही बिचमा, कोही छाता ओढ्दै कोही नओढ्दै कोही के गर्दै, धेरै नै हिँड्नु पर्दो रहेछ। अनि कसैको घुँडा दुख्ने, अब कोही बुढाबुढी त्यस्तै त हो नि, अलि गाह्रो गरिकन गइयो, लामै बाटो थियो। त्यसपछि अनि फोन आयो बिचमा, श्रुतिहरू पुगिसकेको थियो। यहाँ पुलिसले बाढी आउँछ छिटो छिटो गरेर जानु भन्दैछ, छिटो आऊ भनेर फोन गरेको थियो। अनि हामी अझ छिटो छिटो हिँड्दै थियौँ। पानी पनि यहाँनिर रोकिया थियो। अब इन्जोय गर्नु, अरू भिडियो चाहिँ यसपछि म हाल्छु।
यहीँबाट भने त होला नि। किन चन्दन? यतै हो। अँ। सीता गुफा।
सीता गुफा जाने यताबाट हामी जाने।
यताबाट। हामी यतै देखाइरहेको थियो आरो पनि। घाम पनि देखिया थियो। कोही पुगिसक्नुभयो, कोही बिचमा छौँ, कोही माथि हुनुहुन्छ। पानी आउला जस्तो फेरि भएको छ। कता हो त? ए।
नुहाइसक्यो हो?